केही नि छैन हे माया मनमा लिनु, तिमी दाइ हो एउटा जोइ खोज्दिनु।
सबले तारिफ हे माया गर्छन् यही कम्मरको, मैले खोज्दा ज्वाइँ कति नम्बरको। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे अलि प्वाक्क बोल्छ यो कालीको सकलीलाई के भन्न थालेको।
अझै कति होला नि छोपेको, थाहा छ मलाई सिन्काले खोपेको।
हे दायाँ बायाँ केही पनि थाहा छैन, एक्लै छु म कसैको भा छैन।
तिम्रो दिलमा भो म त छिर्दिन, अर्का गर्लफ्रेन्ड कहिले नि भिर्दिन। तिमीलाई माया कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
खोजिदिनु नि त।
अब बहिनी खाली हुनुहुन्न होला सम्भवतः।
खाली हुनुहुन्न?
खाली नै छु।
खाली हुनु
ठिकै छ नि त, यो तपाईँको पनि कर्तव्य हो।
मेरो कर्तव्य नहुन सक्छ यहाँ।
यसो गरौँ न त, अब बहिनीले मलाई भाउजू खोजिदिनु होला, म ज्वाइँ खोजिदिन्छु।
स्वाभाविक भयो मैले फेरि।
लेटर लेखेर ए मायालु लेटर लेखेर हो हो, कतिले मलाई प्रस्ताव राख्थे ह्यान्डसम देखेर, ए मायालु ह्यान्डसम देखेर हो हो, कतिले मलाई प्रस्ताव राख्थे ह्यान्डसम देखेर।
लेखेर ह्यान्डसम देखेर मायालु
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज मसँग पछिल्लो समय सर्वाधिक रुचाउनु भएका गायक हुनुहुन्छ। यति भनिसकेपछि धेरैले सुरुवातमै हेरिसक्नु भएको छ हाइलाइट्स पनि, अनि सँगै अर्की एकजना गायिका पनि हुनुहुन्छ। काठ क्षेत्रमा चाहिँ भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, तर पश्चिममा चाहिँ उहाँको वर्चस्व छ नै। मोडलिङबाट पनि उहाँ भित्रिनु भएको हो, विशेष गरी मोडल भनेर चिन्छु म। गायकको रूपमा चाहिँ काठ क्षेत्रमा वर्चस्व कमाइराख्नु भएका पछिल्लो पुस्ताका चर्चित गायक सरोज लामिछाने अनि गायिका ऋतु तामाङ हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते।
लालीगुराँस.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा र तपाईँहरूमा पनि हार्दिक स्वागत छ।
तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ पनि अब त मोडल भन्नु पर्यो होइन?
सुहाउँदैन मोडल भन्न, म एउटा सर्जक हो, म एउटा गायक हो, तर रहरले कहिलेकाहीँ गीतमा खोजे अनुसारको भूमिका चाहिँ निभाउँछु।
यो काठ क्षेत्रका गीतहरूमा चाहिँ जस्तो खेले नै हुन्छ भन्ने हुन्छ कि के हुन्छ दाइ? मैले तपाईँलाई प्रश्न गरेँ मात्र, भित्री रूपबाट पूर्ण रूपमा नाच्नै नजाने पनि हुन्छ भन्ने हुन्छ हो, पहिलेदेखिकै यो प्रचलन हो कि दाइ?
होइन, मोडल हुनलाई अनुहार पनि मिल्नु पर्यो, ज्यान पनि मिल्नु पर्यो होइन। अब मेरो ज्यान चाहिँ त्यो होइन, मैले मिल्या छ भन्न खोजेँ होइन क्या, मिलेको छैन भन्न खोजेँ हो होइन।
तपाईँको सबै मिल्यो? हजुर। ए
त्यो भएर चाहिँ अब कतिपय कलाकारहरूलाई रहर भयो भने त अब गरिहाल्छन् होइन। कसैको सोख हुन्छ, कसैको बाध्यता हुन्छ होइन, विभिन्न कुराहरू हुन्छन्, तर नजान्ने मान्छेले मोडल खेल्दा चाहिँ राम्रो हुँदैन।
हजुर, स्वाभाविक रूपमा तपाईँले यो भनिरहँदाखेरि ती पुराना पुराना गीत सङ्गीतहरूको याद पनि आउँछ। जस्तो पहिला पहिला पछाडि बरु लिपसिङ राखिन्थ्यो, अगाडि गायकहरूले गाएर गीत सङ्गीत छोप्थ्यो।
मैले आफूले गर्ने भिडियोहरू चाहिँ अलिक फरक खालको गर्न खोजेको हो, किनभने
त्यही त मैले त्यही भन्दैछु, तपाईँका भिडियोहरूमा तपाईँले गर्नुभएका गीतहरूमा तपाईँ देखिनुहुन्छ, तपाईँ लिड पात्र नै हुन्छ कि गायक पनि मुख्य हो है भनेर गायक गायिकालाई चिनाउन चाहिँ खोज्नु।
पहिला पहिला गीतहरूमा भिडियो हुन्थ्यो, गायक गायिकाले गएर लिपसिङ दिने चलन हुन्थ्यो। अब मैले चाहिँ नयाँ कन्सेप्टले के गरेँ भने यो लिपसिङको जमानै हटाइदिएर, लिपसिङको चाहिँ यो क्याटेगोरी नै हटाइदिएर मैले चाहिँ अलिकति आफूमै कथाले मागेको भूमिका निर्वाह गरेर आफू प्ले हुन खोजेको हो। किनभने गीतहरू सबै चल्ने तर दर्शक श्रोताले यसले गाएको भनेर नचिन्ने, त्यो भएको हिसाबले चाहिँ मैले आफैले कथामा उत्रिने कोसिस गरेको हो। अब फेरि म डान्स गरेको छैन, म एउटा अभिनय मात्रै गर्छु होइन, अभिनयको भूमिकामा मात्रै देखा परेको हुँ।
अहिले झन् कमेडीमा एकदमै राम्रो भयो।
अब यदि दर्शक श्रोतालाई चाहिँ मन परेको छैन, यसको चाहिँ यो प्रति चाहिँ यहाँहरूको केही जिज्ञासा चासो छ भने मलाई कमेन्ट गर्नुहोला होइन। यदि राम्रो छैन भने म राम्रो गर्ने कोसिस गर्छु, अझ राम्रो गर्ने सुधार गर्ने कोसिस गर्छु होइन। पटक्कै भएको छैन भने गर्दिनँ, अब के गर्नु, तर मेरो रहर हो।
मनले मान्छ।
किन नमान्नु,
कहाँ कहाँ पुग्यो कुरा है। अब ऋतुको कुरा जोड्छु। ऋतु एक हिसाबले चर्चित मोडल पनि भइसक्नुभयो होइन?
चर्चित त होइन,
हाम्रो हिसाबले हामी दर्शक श्रोताको रूपमा दाज्ने भने
हरेक अब सेलो गीतहरूमा उहाँकै अब भूमिका देखिन्छ होइन, देश विदेश उहीँ व्यस्त भएको देखिन्छ।
माग हुन्छ होइन,
त्यो अर्थमा चाहिँ
त्यसलाई चाहिँ चर्चा भन्छ कि चर्चित भन्छ?
किनकि बिजी रहने व्यस्त रहने मान्छे अब राम्रा मान्छे जहिले पनि चर्चित नै हुन्छन् होइन।
लोकप्रिय नहुनु होला त्यो छुट्टै कुरा भन्न पाएन, स्वाभाविक।
मलाई चर्चित भन्दा पनि लोकप्रिय बन्न मनपर्छ।
ए हो, अब लोकप्रिय बन्ने नि त पहिला चर्चित हुनु पऱ्यो, त्यसपछि लोकप्रिय हो नि त,
खै चर्चा त अब त्यस्तै।
बिस्तारै हुन्छ। अब ऋतु, मैले एउटा प्रश्न तपाईँलाई गरिहालेँ, जस्तो पछिल्लो समय तपाईँले पनि लगानी गरेर गीत निकाल्नुभयो पशुपतिमा सुनेको गजुरा, मोडलले गाएको सुहाउँदो रहेछ कि रहेनछ एकचोटि यसो आफूलाई चाहिँ?
हजुर, सुनेको गजल होइन, मोडल भन्दा नि सुरुमा त म गायिका नै हो, अनि मोडल चाहिँ पछि पछि आफ्नै गीतहरूमा मोडल गर्दै जाँदाखेरि अलिकति मोडलको रूपमा
हजुर,
अरूबाट अवसर पाउनुभयो होइन।
अरूबाट अवसर पाएँ अनि मोडल नै भनेर चिनियो पछिल्लो समयमा, तर म गायिका नै हो।
गायिका हो है।
हजुर।
कतिको त्यो रहर थियो जस्तो म गायिकै बनेर अगाडि बढ्छु भन्ने, तर मोडलतिर लागेँ, कतै गलत गरेँ कि भन्ने पनि भयो कि?
होइन, अब यस्तो हो, अब सानैदेखि मेरो इच्छा चाहिँ मलाई मोडल बन्नु थियो होइन, तर काठमाडौँ आएपछि चाहिँ गायिकामा प्रवेश गरेँ मैले। तर खुसी लाग्छ, दुवै अब नाच्ने गाउने सँगै भइरहेछ है।
तपाईँहरूको जोडी कसरी जुर्यो? जस्तो तपाईँ सेलो गीतमा खेल्ने होइन, अब पश्चिमका धेरै सालेजो रोइलाहरूमा होइन खेल्ने पनि गर्नुहुन्छ नि त, जस्तो सेलो गीतहरूमा डान्स गर्ने या पश्चिमका सालेजो गीतहरूमा बढी डान्स गर्ने, तर सरोज पूर्वेली काठे गीतहरू मात्रै गर्ने गायक छ, कसरी जुर्यो तपाईँहरूको?
खेल्ने भन्दा नि गाउने हजुर। यस्तो हो, सुरुमा त म दोहोरी गीतबाट नै प्रवेश गरेको होइन, त्यसपछि पछि पछि आफ्नै भाषाको गीतहरूमा पनि गाइयो नाचियो, सेलो गीत, तामाङ गीत, विशेष गरी अहिले तामाङ गीतहरू एकदम राम्रो भइरहेछ। अनि त्यही क्रममा अब एउटा कलाकार भइसकेपछि त भेट त भइहाल्छ। अब उहाँ एकदम एकदम अग्रज दाई हुनुहुन्छ, तर साथी जस्तै कि मलाई चाहिँ साथी जस्तै लाग्छ कि एकदमै।
दाइ हो कि के हो सरोज दाइ?
दाइ त हो नि,
खोइ मैले बाहिर त अरू अरू नै हल्ला सुनेको थिएँ।
त्यस्तो हुँदैन। मान्छेले भन्न त जे पनि भन्छन् नि, तर म एकदम सम्मान गर्छु मेरो बहिनी।
साँच्चै हो दाइ हो?
मेरो दाई हो। किन र हामीलाई के त्यस्तो
एउटा गीत गाँसिँदैमा, एउटा गीत गर्दैमा, एउटा गीतसँग जोडिँदैमा त्यस्तो आरोप लाउन लान्छना लाउन चाहिँ अलि मिल्दैन। हेर्ने दृष्टिकोण पनि सकारात्मक हुनुपर्छ
अधिकांश
हो।
अर्को दृष्टिकोणले हेर्न त पायो नि।
होइन, हेर्नलाई जसरी हेर्न नै पाइयो।
तपाईँ अलिकति कमेडी पनि हुनुहुन्छ होइन, गाली गर्नुभयो भने पनि एकदमै मायाले तरिकाले गाली गर्नुहुन्छ अरे, कसैले थाहा हुन्न अरे कि गाली गरिरहेछ भने सरोजले होइन, धेरैले भन्छन् हो।
गाली पनि कुन अर्थमा भन्ने हुन्छ। म अब जस्तो बहिनीले मसँग सहकार्य गर्नुभयो होइन, बहिनीलाई चाहिँ मसँग गाउने रहर एउटा होइन, मैले अब गीत बनाइदिएँ, उहाँलाई गीत मन पर्यो। अब मैले आफूले जुन एउटा कथा कल्पना गरेर गीत सिर्जना गरे हुन्छु नि, जुन एउटा कल्पना गरे हुन्छु, जुन एउटा विषयवस्तु बनाएको हुन्छु, त्यो विषयवस्तु अनुसार बहिनी प्ले हुन सकेनन् भने चाहिँ एकदमै मलाई चिन्ता लाग्छ क्या। त्यही भएको भएर चाहिँ मैले भनेको जस्तो कथावस्तुमा प्ले हुन सकेनन् भने म त्यहाँनिर चाहिँ गाली गर्छु, माया पनि गर्छु र गाली पनि गर्छु। किनभने बहिनीहरूले एउटा अग्रज दाइ सम्झेर हामीसँग एउटा सहकार्य गर्न खोजिसकेपछि अलिकति सपोर्ट त गर्नै पर्यो पोजिटिभ हिसाबले।
अभियसली यता आउँछु म। ऋतुको कुरा पनि अलिक बढी महत्त्वपूर्ण रहोस् आज चाहिँ होइन, ऋतुसँग त्यति धेरै कुराकानी गर्न पाएको छैन है। ऋतुको साङ्गीतिक यात्राको र साङ्गीतिक भविष्यलाई एकचोटि निहालेर हेर्ने हो भने तपाईँ अलिकति लामो समय यही क्षेत्रमा प्रवेश गर्नुभयो, तर बिचमा गएर त्यति सोचे जस्तो सफलता हुन सकेन, फेरि प्ले हुँदाखेरि चाहिँ 81 हेर्ने हो भने एकदम चर्चामा आउनुभयो है।
होइन, त्यस्तो चर्चामा त आइसकेको छैन होइन। मैले भनिसकेँ त मलाई चर्चा भन्दा पनि लोकप्रिय बन्न मनपर्छ। अब दर्शकहरूले माया गरिरहनु भएको छ, रुचाइरहनु भएको छ, यो नै मलाई ठुलो
लगभग चर्चा र लोकप्रियता उस्तै उस्तै हो
एउटै एउटै हो फेरि एउटा कस्तो भने चर्चित पनि दुई खालको हुन्छ, सस्तो लोकप्रियताबाट हुने चर्चित र राम्रो काम गरेर हुने चर्चित, दुई खालको हो होइन।
र राम्रो काम
तपाईँले चर्चित भन्ने बित्तिकै अलिकति गलत सेन्समा पुग्नुभयो होला सायद होइन, केही त्यस्ता खालका गलत कार्य गरेर चर्चामा पुग्नेहरू होइन,
होइन, त्यस्तो त
होइन। मान्छेहरू छिटो लोकप्रिय हुनका लागि नराम्रो काम पनि गर्छन्, गरिरहेको पनि छन्।
त्यही भएर तपाईँले त्यो बुझ्नुभयो, त्यो होइन।
हजुर।
चर्चित दुई खालको हुन्छ, तर तपाईँलाई मैले भनेको अर्को खालको चर्चित हो जस हुन खोज्नु भएको छ।
अब भएदेखि त अब भए राम्रो हो, नभए झनै राम्रो। भएदेखि
नभए झन् राम्रो।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घरको ठेगान छैन, जन्मघर चाहिँ धादिङ हो।
घरको ठेगान छैन भनेपछि घर छैन, खोजिदिनु पऱ्यो नि त दाइ भएपछि बहिनीका लागि।
माइती चाहिँ छ, घर छैन भन्नु खोजेँ। होइन, बहिनी ठुली भइसकिन्, बहिनीले खोज्छिन्। बहिनीले यो चाहिँ ठिक छ भनेर ल्याउनु भयो भने म कन्यादान दिन तयार छु।
तयार
खोजिदिनु नि त,
अब बहिनी खाली हुनुहुन्न होला सम्भवतः।
खाली हुनुहुन्न?
खाली नै छु।
खाली हुनुहुन्छ।
ठिकै छ नि त, यो तपाईँको पनि कर्तव्य हो।
मेरो कर्तव्य नहुन सक्छ यो,
यसो गरौँ न त, अब बहिनीले मलाई भाउजू खोजिदिनु होला, म ज्वाइँ खोजिदिन्छु।
स्वाभाविक मैले फेरि।
होइन, तपाईँ त प्याक हुनुहुन्छ है भाउजू, एउटा दुईवटा तिनवटा गन्दा गन्दा औँला गनेर सकिन्छ।
ए ए खुल्यो पोल
बहिनीको पनि ठट्टा गर्ने बानी छ
हो कि के हो?
ठट्टा होइन, साँच्ची हो।
हो, ठिकै छ नि त, बहिनीले जे भन्नुभयो त्यही हो।
ए
अब आज अलिकति दोहोरी खेलौँ भन्ने सोच पनि छ। सरोज लामिछाने र ऋतु तामाङको दोहोरी कस्तो हुन्छ भन्ने दर्शकहरूलाई पनि त्यो आतुर होस् हेर्नलाई होइन। पशुपतिमा सुनेको गजुराबाटै दोहोरी खेलौँ कि जस्तो लाग्यो।
भटे
हुन्छ,
के हो यो? ल मलाई गाह्रो भयो। हुन्छ ल, तयारी हो?
के छ दोहोरी खेल्ने हो र?
एकदम रमाइलो होस्, कमेडी होस्, सरोज लामिछानेले दर्शकहरूलाई रमाइलो गरेर राख्नुभयो।
सिधै। हुन्छ, हामी आफ्नै गीतमा गाउँ न त।
हुन्छ नि त, किन नहुने?
हुन्छ।
ओके ल सुरु गरौँ।
हजुरको बिहे भयो?
अब जे सोच्दा नि हुन्छ, नभएको भनेर सोच्दा नि हुन्छ, बे भएको भनेर सोच्दा नि। अब भएको छैन आजको लागि।
ओ my God, मेरो पनि भएको छैन।
घरमा यदि बुहारीले हेरिराखेको भए भरे घरमा बास हुँदैन बाबुको।
जिस्केको मात्र हो।
ढाडमा मजाले तेल लाएर जानु।
म चाहिँ अब सबैलाई बिहे भयो, हजुरको बिहे भयो भनेर सोध्ने बानी कि जहाँ गए पनि।
किन खाली भए चाहिँ ताक्ने सोध्नु।
होइन, त्यस्तो होइन, होइन होइन होइन, मेरो त्यो बानी नै त्यस्तै भएको।
ओके ल सुरु गरौँ न त ल।
मेरी बहिनी साह्रै नै खुनी, नक्कल कोठी रहेछ ओठमुनि। मेरी बहिनी साह्रै नै खुनी, नक्कल कोठी रहेछ ओठमुनि। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसौँ कि हजुर। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसौँ कि हजुर, हाय अलि छेउमै बसौँ कि हजुर।
हे अलि प्वाक्क बोल्छ यो कालीको सकलीलाई के भन्न थालेको, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे अरू कहाँ अझै अरू अझै कति होला नि छोपेको थाहा छ मलाई सिन्काले खोपेको। अझै कति होला नि छोपेको थाहा छ मलाई आफैले खोपेको। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसौँ कि हजुर, हाय अलि छेउमै बसौँ कि हजुर।
हे खोप्नलाई त जहाँ पनि मिल्ने दाजु बहिनी यस्तो भन्न त नमिल्ने, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
अरे
अरे
के भन्ने के भन्ने भयो, अलमल्लमा परेँ म।
बहिनी बनाउनु भयो नि त, बहिनी नबना भयो भने
त्यही त, अनि
बहिनी होइन, बहिनी बनाएको भएर अप्ठ्यारो पऱ्यो, तर त्यस्तो मलाई विस्मत छैन।
अब बहिनीबाट सारिदिनुहोस्, चेन्ज गरिदिनुहोस् न अहिले बहिनी।
होइन होइन, बहिनीलाई बहिनी नै भन्नुपर्छ, किनभने त्यो सम्बन्ध
दोहोरीमा नि दिदी बहिनी हुन्छ र
हुन्छ नि सधैँ सधैँ माया प्रेम तपाईँको गलत अर्थको गीत मात्र सधैँ हुँदैन।
आज नबना।
दिदी बहिनी पनि गाउन मिल्छ, बुवा मम्मीसँग पनि गाउन मिल्छ, तर गाउने प्रसङ्ग हुन्छ नि।
ल जानुहोस् त, जानुहोस्।
ल जानुहोस् जानुहोस्।
ल जाउँ त त्यसमा।
निरन्तरता।
ए ए गीत गाउने भने म त जाउँ भन्दा त जाने बेला भएको हो कि भनेर नि।
ओके
हे अम्ला हेर्दा साह्रै नै मोटो छ, तर यिनको नाक अलि छोटो छ। अम्ला हेर्दा साह्रै नै मोटो छ, तर यिनको नाक अलि छोटो छ।
पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, अलि छेउमै बसम कि हजुर। ज्ञान जति सबै दुबईमा होला,
शङ्का लाग्यो। दुबईमा होला, सिङ्गलमा होइन, दुबईमा।
एउटा दुबईमा।
कुरा बुझिसकेँ मैले।
हे खोज्या मैले पिरती दिन हो, नाक चुचेले सताउँछ किन हो, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हो बल्ल आयो।
हे हिँड्छौ खाली पेट मात्रै देखार, तर तिमी नबढ्या के खार। हिँड्छौ खाली पेट मात्रै देखार, तर तिमी नबढ्या के खार। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, ए अलि छेउमै बसम कि हजुर।
हे डल्ली भानी चर्चित छु म त, तिमी अग्लो भएर के भो त,
ल देख्यो,
पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे मैले तिमीलाई के भनौँ अरू, च्यवनप्रास खाऊ बढ्छौ कि झन् बरु। अब मैले के भनौँ अरू, च्यवनप्रास खाऊ बढ्छौ कि झन् बरु। ए पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, हाय अलि छेउमै बसम कि हजुर।
जानु पर्यो,
हे जताततै चर्चा छ डल्लिनी, मन छ मलाई तिम्रो दिलभित्र हल्लिने, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे तिम्रो दिलमा भो म त छिर्दिन, अर्का गर्लफ्रेन्ड कहिले नि भिर्दिन। तिम्रो दिलमा भो म त छिर्दिन, अर्का गर्लफ्रेन्ड म कहिल्यै भिर्दिन। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, हाय अलि छेउमै बसम कि हजुर।
खालि अरूको गर्लफ्रेन्ड भन्छ, वास्तवमा एउटा नि बोयफ्रेन्ड छैन। के भन्ने के भन्ने,
अघि मलाई कसरी आरोप लागेको थियो त्यस्तै हो।
हे के भन्ने।
गाह्रै पर्यो। ल ओके, ठिक छ। अहिले म पछि सालको पातको, तपाईँको सालको पातको गीतमा अन्तिममा ए माया, यो झुक्किन्छ कि सालको पात पनि कति ठाउँमा पुग्यो पुग्यो होइन, त्यो कारण पनि अलिकति गाह्रो हुन्छ।
सालको पातको होइन, सालको पात हे माया टपरे।
अब म
ए बस्छौ जहिले निष्ठुरी बनेर, गाल पार्छौ नि अर्कैको भनेर, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे अस्ति पनि अर्कैले लयो रे, सुन्छु हल्ला 2 दर्जन भयो रे। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर।
हे दायाँ बायाँ केही पनि थाहा छैन, एक्लै छु म कसैको भा छैन, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे सबै कुरा खाकी त होला नि, सिन्दुर हाल्न बाँकी त होला नि। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर।
हे मलाई मात्रै गालपारी भो र, तिमी पनि गतिलो कहाँ हो र, पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
हे मेरो माया साथीमै सीमित, त्यही कारणले नबढ्या तिमी त। पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, ए अलि छेउमै बसम कि हजुर।
हे तिमीसँग टाँसी नै पर्छ र, बोयफ्रेन्ड धेरै बनासी बढ्छ र, बोयफ्रेन्ड धेरै बनासी बढ्छ र।
बढ्छ होइन, धेरै बढ्नु भएपछि घट्छ। ल यति गाउँ होला दोहोरी अब किन।
ओके ल, अहिले अन्तिममा म सालको पातसँग पनि जोडेर दोहोरी खेल्ने कोसिस गर्छौँ र अब थोरै साङ्गीतिक यात्राको कुरा पनि जोडौँ। सरोज लामिछानेको त्यो बेला जस्तो तपाईँ एकदमै सङ्घर्ष गरिराख्नु भएको थियो, साङ्गीतिक यात्राकै कुरा गर्ने हो भने पनि त्योभन्दा अगाडि त तपाईँको सञ्चार यात्रा पनि सुरुवात सँगसँगै भएको हो होइन? थोरै सम्झिनुहोस् न, सिन्धुपाल्चोकबाट काठमाडौँ आएको, त्योभन्दा पहिला काभ्रेमा बसेको ती यात्राहरू।
सिन्धुपाल्चोकबाट म पढाइ सँगसँगै म काठमाडौँ आएँ कलाकारै बन्नको लागि। र जुन कार्यक्रम मैले अहिले चलाइरहेको छु स्वरका थुङ्गाहरू रेडियो सिटी FM 98.8 मार्फत, त्यो कार्यक्रम म नियमित रूपमा सुन्थेँ र मलाई एउटा ऊर्जा, एउटा मलाई हौसला, एउटा प्रोत्साहन त्यो कार्यक्रमले पनि दिएको छ, जुन कार्यक्रम मैले अहिले चलाइरहेको छु। र मेरो सञ्चारकर्म र कलाकारितामा मेरो सङ्घर्ष बराबरी नै छ। र म काठमाडौँ आइसकेपछि जुन स्थानमा मैले अहिले कर्म गरिरहेको छु, सञ्चारकर्म गरिरहेको छु, त्योभन्दा पहिला म काभ्रेमा गर्थेँ होइन। र मलाई धेरै दुःख थियो, त्यो दुःखका दिनहरू अब अहिले भनेर सकिँदैन होइन। सबैका दुःखहरू हुन्छन्, कसैका दुःख धेरै हुन्छन्, कसैका थोरै हुन्छन्, तर मैले एकदमै धेरै दुःख पाएको छु र मैले धेरै सङ्घर्ष गरेको छु र म सङ्घर्षले नै यहाँसम्म आएको हुँ। म सम्झिनु पर्दाखेरि जसरी मैले सङ्घर्ष गरेँ, सङ्घर्ष सँगसँगै कर्म पनि गरेँ र म यो ठाउँमा छु।
बेला बेलामा जस्तो सरोज लामिछानेको प्रगति भइरहँदा होइन, कता कताबाट काहीँ न काहीँ गलत रूपका आरोपहरू पनि खेप्नुपर्ने परिस्थितिहरू पछिल्लो पटक देखिन्छ। जस्तो तपाईँको राम्रो नहुँदा कसैले त्यो कुराहरू सोचिँदैन होइन, मतलब अलिकति चर्चामा नआइन्जेल गरेका गलतहरू पनि छोपिँदै गयो। जब चर्चामा आइसकेपछि पुराना चिजहरूलाई पनि कोट्याइरहेछन् नि होइन?
अब यसमा कोही पनि पन्छिनु पर्दैन होइन, सबैजना मुछिन्छन् नै हाम्रो क्षेत्रमा। फरक खालको ओहो नयाँ आएछ भन्ने कुनै पनि गीत सङ्गीत पाइँदैन। यही फेरिफेरीमै छ, जति पनि काठ क्षेत्रमा गीतहरू सिर्जना भइरहेछन् हरेकका सिर्जना त्यही फेरिफेरीमै आउँछन्। फरक खालको कायापलटै हुने खालको मैले पाएको छैन, सायद तपाईँहरूले पनि पाउनु भएको छैन होला। र गीतहरू विशेष त मौलिक गीतहरू, टिपिकल गीतहरू सङ्कलन गर्दा पुराना गीतसँग अवश्य केही न केही मेल खान्छ। र मैले पनि जानी जानी होइन, मैले पनि सङ्कलन गर्दै गर्दा भुलवश होइन, त्यसरी पुराना मौलिक गीतहरू सङ्कलन गर्ने क्रममा चाहिँ मेल खान गयो होइन। त्यो कुरालाई मैले स्वीकारेको छु र मैले जुनसँग सम्बन्धित स्रष्टाहरूलाई पनि न्याय दिएको छु, उहाँहरूको नाम राखेको छु, उहाँहरूसँग सम्झौता गरेको छु होइन। त्यसमा मैले कसैप्रति अन्याय गरेको छैन। र अर्को पक्ष के रह्यो भने अब राम्रो गर्दै जाँदाखेरि मैले कहिलेकाहीँ हेर्ने गर्छु, अब राम्रो फल लाग्न थालेछ रुखमा, किनकि अब दुनियाँले झटारो हान्न थाले भन्ने कुराहरू पनि मैले त्यसलाई आफूले मनन गर्छु होइन। र केही सल्लाह सुझाव आफूभन्दा अग्रज दिग्गज मान्छेहरूसँग पनि लिइरहेको छु। र केही काम गर्दै जाँदाखेरि अब सानोतिनो कुराहरू आइहाल्छन्, त्यो पनि एउटा सफलताको सूत्र हो। केही जानी केही नजानी आउने कमी कमजोरीहरू छन् होइन, त्यो कमी कमजोरीलाई चाहिँ अब मैले पनि स्वीकार्छु होइन। त्यो भएको हिसाबले चाहिँ अब काम नपाउनेहरूले नै गर्ने हो नराम्रो काम त, किनकि
ओके, अब सरोज लामिछानेले यो भनिरहँदाखेरि आलोचना र सफलता दुवै सँगसँगै अगाडि बढेको छ भनेर
होइन त्यो हुन नि पर्छ मान्छेसँग। त्यो सफलता र चुनौती भएन भने मान्छे सफल हुन सक्दैन। जब सफलता सँगसँगै चुनौती आउँछ नि, त्यहाँनिर काम गर्न पनि मजा आउँछ।
तब काम गर्न नि मजा आउँछ। ओके,
किनभने जुन गोल पोस्टमा छ नि, किपर भएको बेलामा गोल हान्यो भने त्यो गोलको महत्त्व हुन्छ। किपरै नभएको बेलामा चाहिँ खाली पोस्टमा गोल हान्यो भने त्यो गोलको महत्त्व
त्यो खेलाउन खेले जस्तो भयो।
खेलाउन खेला जस्तो
हुँदैन होइन, त्यो मजा आउँदैन क्या। जब गोल पोस्टमा एउटा खतरा किपर राखेर गोल हान्यो भने त्यो खेल इन्ट्रेस्टेड हुन्छ क्या, त्यो खेल महत्त्वपूर्ण हुन्छ
ओके, भनेपछि जहिले पनि त्यो गोलकिपर चाहिँ साथमा राख्नु होला।
एकदमै।
साथमै राखिरहनु भएको छ होला।
होला
होला होला होला।
होला होला। ल, अनि ऋतुको चाहिँ के छ थोरै सम्झिनुहोस् न, तपाईँको धादिङबाट काठमाडौँसम्मको यो साङ्गीतिक यात्रा,
मेरो त केही पनि धादिङदेखि काठमाडौँदेखि साङ्गीतिक यात्रा अब ठिकै भइरहेछ। मेरो पनि अब भनिसकेँ होइन, सानैदेखिको इच्छा
परिवारबाट सपोर्ट छ तपाईँको?
एकदमै परिवारबाट, मेरो बाबा मम्मीको सपना पनि थियो होइन।
तामाङहरू अलिक बढी हुनुहुन्छ है त्यहाँबाट लाग्ने, जस्तो यही क्षेत्रको रिना त अब मगर भइदियो होइन, यता हाम्रो
एकदमै। मगर हो,
रिना काभ्रेको हो,
रश्मि तामाङ पनि त्यता, रश्मि तामाङ पनि उताकै हो नि त
रिना काभ्रेको।
रश्मि नुवाकोट,
नुवाकोट।
तर हामी दुवैजनालाई जसले पनि दिदीबहिनी भन्छ।
मतलब मैले भन्न खोजेको भेग त यतै हो नि त होइन, भेग त यतै भयो नि त।
रश्मि नुवाकोटको, रश्मि नुवाकोटको हो। अनि उहाँ त धादिङको हुनुभयो नि।
नुवाकोटको
मैले भन्न खोजेँ यो भेगका कलाकारहरू जस्तो तामाङहरू पनि राम्रोसँग स्थापित हुनुभएको छन् होइन।
एकदम।
हजुर।
तपाईँले जस्तो तपाईँको परम्परागत रूपमा जोडिने हो भने चाहिँ बढी हामी यसो हेर्ने हो भने त्यतातिर सेलो गीतहरू बढी चल्ने होइन? हाम्रो काभ्रेमा नि बाउले त सेलो नै छ है।
होइन, सेलो बढी चल्छ तर पश्चिम
होइन, तामाङ समुदायमा सबै ठाउँमा सेलो सुनिन्छ। अब यताको हाम्रो सेलो र पश्चिमाञ्चल क्षेत्रको सेलो अलिक फरक हुन्छ होइन, तर तामाङ समुदायको कल्चरल, तामाङ समुदायको संस्कृति नै सेलो नै हो उहाँहरूको।
सेलो भन्दा नि हाम्रोमा चाहिँ बढी मेन्दो माया भन्ने हुन्छ कि।
मेन्दो मायाहरू चल्छ उहाँ,
नुवाकोटमा बढी मेन्दो माया चल्छ, तर मेन्दो माया
नुवाकोट धादिङमा मेन्दो माया हो, सेलो चाहिँ यो हुन्छ नि काभ्रेतिर, काभ्रे अनि यो कञ्चनपुरतिर
फेरि यतापट्टिको पूर्वतिर फेरि खासै मेन्दो माया त्यति सुनिँदैन, सुन्नुहुन्न
मेन्दो माया हाम्रोतिर चाहिँ त्यति चल्दैन, मैले नि
त्यति।
त्यति चल्छ।
महसुस।
सेलो एकदम
सेलो चाहिँ अब राष्ट्रियकरण पनि भयो नि त सेलो त।
हाम्रो रसुवा धादिङ नुवाकोट धादिङ रसुवातिर बढी चल्छ।
हो। विशेषतः अब त्यो मेन्दो माया पनि सेलो नै हो होइन। विशेषतः तामाङ समुदायहरूको संस्कृति, तामाङ समुदायको कल्चरल गीत भनौँ न त्यसलाई।
तामाङ समुदायको जस्तै लोकगीत जस्तै कि अब दोहोरी गीतको दोहोरी गीत जस्तै, हजुर लोकगीत जस्तै।
ओके, अब यो कुरा त रह्यो, तपाईँहरूको फेरि सहकार्य के छ?
अब तपाईँसँग पनि जोडिएर एउटा सहकार्य भइहाल्छ भन्ने कुरा छ। अब आजै यो कुराको टुङ्गो लागेको छ, तर भोलि बहिनीको मन फेरियो भने अब
टुङ्गो लाग्दैछ होइन?
होइन, मेरो त मन फेरिँदैन, म त्यस्तो मन फेर्ने मान्छे होइन।
बरु बोयफ्रेन्ड फेरिन्छ, मन फेरिँदैन
ल त्यो पनि हुनसक्छ।
होइन।
बोयफ्रेन्ड अब
र जानकारी पनि रहोस्, यो एउटा सम्बन्ध सरोज लामिछाने र मेरो, हामी दुईजना एउटा दाजुभाइ, आफ्नै दाजुभाइ जस्तो भएर निरन्तर अगाडि बढेको हो।
एकदमै
हिजोको दिनमा बदम खाएको सुन्तला छोडाकोबाट जोडिएको यो सानो भाग दुई बन्दैछ हो त, हामी दुईजनाकै बदम खाएको सुन्तला छोडाको हो।
ए हो, ए हो,
ए अब त्यसको भाग दुई ऋतु र सरोज गाउँदै
भन्दैछ। अब यदि अब ऋतु बहिनीको फुर्सद छ भने,
गाउनु पर्यो है।
यदि ऋतु बहिनीले हामीलाई साथ दिनुहुनेछ, जस्तो हाम्रो यो तिनजनाको युनिट चाहिँ अब बदमखाको भाग दुईबाट सशक्त रूपमा चाहिँ फेरि काठ क्षेत्रमा एकचोटि आउने जानकारी गरौँ होइन त।
तर हो एकदमै यो चाहिँ हजुर
ए यो अवसरमा एउटा ताली पनि बजाउन त।
कहिले हो? अब लगभग एक महिनाभित्रमा आइसक्छ होइन?
होइन, त्यो एक महिनाभित्रमा आइसक्छ भन्ने चाहिँ होइन, तर हामीले हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ होइन। अब हामी काम सुरु गर्छौँ, केही ढिला सुस्ती भइहाल्छ, किनभने भर्खर पशुपतिमा सुनेको गजुर रिलिज भएको छ।
हजुर,
यसको प्रचार प्रसार
त्यसपछि कहाँ होला र सुन जस्तो पितला अहिले जुन यो टिकटकमा धेरै सर्वाधिक धेरै दर्शक श्रोताले मन पराउनु भएको छ।
सर्वाधिक हिट छ। थोरै गाइदिनुहोस् न त्यो पनि, त्यो हाम्रो इन्द्रेणीमा हिट भएको हो।
हजुर, इन्द्रेणीमा मैले एउटा टुक्रा गाएको थिएँ, त्यसको टिकटक बनेको रहेछ र आजभोलि सबसे धेरै टिकटकमा मैले देख्न पाएँ होइन। त्यो भाका म गाउन चाहन्छु।
अब पशुपतिमा सुनेको गजुर
तिमीलाई माया कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। यो गीत आउने क्रममा छ र हामी एउटा गीत गाउन चाहन्छौँ जो पशुपतिमा सुनेको गजल भर्खर रिलिज भयो होइन।
ओके, त्यो पनि गाइदिनुहोस्।
निगालीको चोयामा काटी हातैले बुन्ने डोको, निगालीको चोयामा काटी हातैले बुन्ने डोको, तिमीलाई गर्लफ्रेन्ड घिन्ताङ घिन्ताङ, तिमीलाई गर्लफ्रेन्ड बनाउने मन थियो, तिम्रा त बोयफ्रेन्ड को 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 हजुर, पशुपतिमा सुनैको गजुरा अलि छेउमै बसम कि हजुर, पशुपतिमा सुनैको गजुरा अलि मै बसम कि हजुर, हाय अलि छेउमै बसम कि हजुर।
छैन। सुनैको गजुरा छेउली छेउमा बस। अब मेरो पालो।
हान्नुपर्छ।
हा नाकैमा लाउने झुम्के बुलाकी, हातैमा लाउने बाला, नाकैमा लाउने झुम्के बुलाकी, हातैमा लाउने बाला, बहाना पारी घिङताङ घिङताङ,
घिन्ताङ घिन्ताङ
बहाना पारी टाँसिन आउँछन् मान्छे नि कति काला काला हजुर, पशुपतिमा सुनैको गजुरा अरूमा बस्न लाज लाउँछ हजुर, पशुपतिमा सुनैको गजुरा छेउमा बस्न लाज लाउँछ हजुर, हाय छेउमै बस्न लाज लाउँछ हजुर।
अय्या गजुरा छेउमै बस्न लाज लाउँछ हजुर, पशुपतिमा सुनैको गजुरा बस्न लाज लाउँछ हजुर, हाय छेउमै बस्न लाज लाउँछ हजुर। मैले चाहिँ यो भाका कस्तो सङ्कलन गरेको भने अब टिपिकल मौलिक काठे गीतहरू धेरै गाइयो होइन। अब बहिनीलाई पनि मन पर्यो। मैले अगाडि चाहिँ उडी गयो रानी चरी कहाँ गई बस्यो बस्यो कि त टोड्कैमा, हा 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 बस्यो कि त टोडकैमा हे माया आथर भयो मैल्याउन खामबोडकैमा, हा मैल्याउन खामबोडकैमा।
सालै जमाना
यसलाई चाहिँ मैले अलिकति यो चाहिँ ठाडो भाका भन्छ यसलाई, सालैजू भन्दा पनि यो मैले टिपिकल ठाडो ल्याउनु खोजेको, तर मेरो पनले गाउँदाखेरि त्यति पुरा अलिकति न्याय गर्न सकिनँ मैले होइन।
पुगेन,
मैले यसलाई यो जोडेको छु, यो कोरस हो र पछाडिपट्टि मैले जोडेको छु लेटर लेखेर ए मायालु लेटर लेखेर हो कतिले मलाई प्रस्ताव राख्थे ह्यान्डसम देखेर, ए मायालु ह्यान्डसम देखेर हो कतिले मलाई प्रस्ताव राख्थे ह्यान्डसम देखेर।
लेखेर केटीले ह्यान्डसम देखेर मायालु ह्यान्डसम देखेर, ह्यान्डसम देखेर।
यो चाहिँ हाम्रो काठ क्षेत्रको अलिकति लोप हुँदै गएको खैँजडी भजन होइन। मैले खैँजडी गीतलाई चाहिँ, खैँजडी भजनलाई चाहिँ यता शब्द गीतको राखेर चाहिँ मैले यो लोप हुन लागेको लयलाई चाहिँ मैले सङ्कलन गरेको हुँ र मैले अलिकति फ्युजन टाइपको दिन खोजेको छु गीत र मलाई मिश्रित छ।
मिश्रित छ यो, पूर्व पश्चिम काठ सबै क्षेत्रका।
अनि मलाई चाहिँ अब लाग्छ दर्शक श्रोताले यसलाई अघिल्ला गीतहरू जसरी स्वीकार्नु भएको थियो यसलाई पनि त्यसै गरी स्वीकार्नु हुनेछ भन्ने आशा राखेको छु र म अनुरोध पनि गर्न चाहन्छु।
सरोजको फेरि छिट्टो चल्दैन युट्युबमा, चलेपछि फेरि एकदमै ह्वात्तै जान्छ गीत है।
बिस्तारै बिस्तारै आत्तिनु हुँदैन।
होइन, मेरो ह्वात्तै कुनै पनि गएको छैन, मेरो बिस्तारै सबै बिस्तारै गएको हो। अब लगभग
मैले भन्न खोजेँ ह्वात्तै भनेको 4-5 लाख नभएर 11-12 लाखसम्म क्रस भइदिइहाल्छ भनेर।
एकदमै अब अहिले चाहिँ पछिल्लो समयमा मेरो गीतहरू 12-15 लाख, अब सालको पात हेमाया त 20 लाख पनि पुग्न लाग्यो होइन, 15 लाख त धानको बाला लसरी पसरी पुग्न लाग्यो, बदम खाएको माछी काँच सानो माया त 10, 12, 15 लाख पुगिसक्यो, यिनीहरू ओभर नै भइसक्यो 10-12।
ओके, ल हामी अन्तिम अन्तिममा पनि छौँ। सरोज लामिछानेको प्रगति सुन्न पाउँदाखेरि धेरै कलाकारहरू पनि खुसी छन्, काठ क्षेत्रका मात्र होइन समग्र सङ्गीत क्षेत्रका कलाकारहरू खुसी छन्। किनभने काठ क्षेत्रको एक समय गीत सङ्गीत खोज्न नसकिने या खोजेर पनि नभेटिने त्यो परिस्थितिमा पुगिसकेका थिए, अग्रजहरू हराइसक्नु भएको थियो। त्यो बेलामा सरोज लामिछानेले लिड गरिराख्नु भएको छ। यो लिडिङलाई हामीले सम्मान गर्नुपर्छ।
धन्यवाद छ र मेरो मेहनत हो, मेरो कोसिस हो। म सबै कुरामा विज्ञ छैन, म एउटा सङ्गीतको विद्यार्थी हुँ। म सङ्कलन गर्छु, सङ्कलन गर्ने क्रममा म मौलिक गर्न खोज्छु र टिपिकल शब्दहरू समायोजन गर्न अलिकति दुःख मेहनत गर्छु। त्यो भएको हिसाबले त्यो खालको परिणाम चाहिँ पाउँछु होला र अहिले पाइरहेको छु। जति पनि तपाईँहरू जस्ता र दर्शक श्रोताको जुन अपार माया छ, सबभन्दा ठुलो मेरो अवार्ड यही नै हो। त्यसैले म सम्मान तपाईँहरूलाई पनि गर्छु र thank you so much.
हुन्छ। अब सरोज लामिछाने आइसकेपछि त्यो महत्त्व पनि त्यहाँ रहन्छ। दर्शकहरूको पनि चाहना के छ भने मैले प्रायः इन्टरभ्यूमा हेर्दाखेरि इन्टरभ्यूमा चाहिँ मैले को कलाकार ल्याउने भनेर प्रश्न राख्छु, त्यहाँ अन्तिममा सरोज लामिछाने त्यो पनि दोहोरी सहितको ल्याइदिनुहोस् भनेर मलाई धेरै कमेन्ट आइसकेपछि मैले आज अलिक बढी दोहोरी गाउन लगाइरहेको छु। फेरि एउटा दोहोरी गाउँछौँ हामी सालको पातबाट, अनि त्यसपछि बिदाई हुन्छौँ।
ओके सर, ओके।
सालको पात हेमाया टपरिदिन।
ओके।
के भनौँ म हे माया छुट्टिने बेलामा, यो बहिनीले पारेसी हेलामा। के भनौँ र हे माया छुट्टिने बेलामा, यो बहिनीले पारेसी हेलामा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
हे केही नि छैन हे माया मनमा लिनु, तिमी दाइ हो एउटा जोइ खोज्दिनु। केही नि छैन हे माया मनमा लिनु, तिमी दाइ हो एउटा ज्वाइँ खोज्दिनु। सालको पात हे माया टापरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे सबले तारिफ हे माया गर्छन् यही कम्मरको, सबले तारिफ हे माया गर्छन् यही कम्मरको, मैले खोज्दा ज्वाइँ कति नम्बरको। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे किन आँखा हे माया लगाउँछौ कम्मरमा, तिमीले खोज्या ज्वाइँ एक नम्बरमा, एक नम्बरमा पर्छ भनेकै। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे मरिजानु हे माया जिन्दगी के छ र मरिजानु हे माया, जिन्दगी के छ र, त्यो ज्वाइँलाई चाहिँ नछोड्नु बिचरा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे कोही पा छैन हे माया ओरी र परी, तिम्रो ज्वाइँलाई समातेर राख्छु म दिनभरि। पायो भने।
Thank you so much.
हुन्छ, एकदमै महत्त्वपूर्ण समय पनि तपाईँहरूबाट प्राप्त भयो। सुनेको गजुरा अर्थात् पशुपतिमा सुनेको गजुराले अझ सफलता प्राप्त गरोस्। र मैले फेरि पनि यही टिम एकचोटि देख्न पाऊँ होइन, यो निरन्तरता सरोज लामिछानेबाट।
धन्यवाद। र अपेक्षा गरे अनुसारको मैले पनि भइरहेको छैन र अझै पनि मैले धेरै खुड्किलाहरू अगाडि बढ्नु छ। मैले भर्खरै एक दुई खुड्किला मात्रै अगाडि बढेको छु र मैले सफलता पाउन धेरै मेहनत गर्नुपर्छ। त्यसैले म एउटा सङ्गीतको विद्यार्थी नै हो, म त्यसरी आफूलाई लिन्छु र मैले गरेका गीतहरू दर्शक श्रोताले खोजी खोजी मेरो नामबाट अब मैले आफ्नो युट्युब च्यानल खोलिरहेको छु र मैले जुन पशुपतिमा सुनेको गजुरा मैले आफ्नो युट्युब च्यानलबाट अपलोड गर्दैछु र यो भाकालाई तपाईँहरूले मन पराउनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र युट्युबलाई
कुरा बुझिनँ मैले, त्यो त आइसकेको होइन र?
पशुपतिमा मैले के भने पशुपतिमा भनेको छु मैले, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, यो भाका चाहिँ मैले युट्युबबाट अपलोड गर्दैछु र यो गीतलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला र प्रतिक्रिया दिनु होला र मेरो युट्युबलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्छु होइन।
ए पशुपतिमा होइन, अर्को चाहिँ।
सरोज लामिछानेका गीतहरू तपाईँले खोजेर सुनिदिनु होला र तपाईँहरूले खोजिदिनु भयो सुनिदिनु भयो भने मलाई थप ऊर्जा मिल्छ, थप प्रोत्साहन मिल्छ। त्यसैले हामीलाई तपाईँहरूको ऊर्जा र तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ, यति भन्छु म। Thank you so much.
हुन्छ, धन्यवाद छ दुवैजनालाई।
हजुर नमस्ते, thank you.